स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, बागमती गाउँपालिका खेलकुद विकास समितिको एउटा पत्रकार सम्मेलनमा हुन गइरहेको यस कार्यक्रममा सहभागी सम्पूर्णमा म प्रकाश थिङको तर्फबाट नमस्कार एवं लासो फ्याफुल्ला। आदरणीय प्रधान सम्पादकज्यू, सम्पादकज्यू, पत्रकारज्यू, सञ्चारकर्मी मित्रहरू, आज यस बागमती गाउँपालिका अन्तर्गत रहेको बागमती गाउँपालिका खेलकुद विकास समितिको आयोजनामा हुन लागिरहेको अध्यक्ष कप बागमती गाउँपालिका खुल्ला फुटबल प्रतियोगिता 2076 को विषयमा जानकारी गराउन आयोजना गरेको पत्रकार सम्मेलन तथा भेटघाट कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं स्वागत गर्न चाहन्छु। यस खेलकुद विकास समितिको आयोजनामा तपसिल उल्लेखित मिति स्थानमा हुन गइरहेको प्रतियोगितामा 18वटा टिमले भाग लिएको छ। ललितपुर जिल्लाको सदरमुकामबाट 45 किलोमिटरमा रहेको दक्षिण ललितपुरको बागमती गाउँपालिका वडा नम्बर 4 प्युटारको खैरघारी खेलकुद मैदानमा कार्यक्रम हुने जानकारी गराउन चाहन्छौँ। यो दक्षिण ललितपुरकै सबैभन्दा ठुलो धनराशि उपहार भएको खेल हो। धेरै टिमहरूले भाग लिने खेल भएको हुनाले नै त्यस खेलमा मकवानपुर र ललितपुरको टिमहरू समावेश भएका छन् र यी लगायतका समाचार कार्यक्रम हुन्जेलसम्मको समाचार खबरहरू सम्प्रेषण गरी सहयोग गरिदिनु हुन तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नै विनम्र अनुरोध गर्न चाहन्छु। पुनः एकचोटि उपस्थित भएकोमा हार्दिक धन्यवादसहित स्वागत गर्न चाहन्छु। कार्यक्रमको मिति 2076 असोज 29 देखि कार्तिक 6 गतेसम्म, स्थान बागमती गाउँपालिका प्युटार 4 खैरघारी खेलकुद मैदान ललितपुर। सहभागी जिल्लाहरू मकवानपुर र ललितपुर। सहभागी टिमहरू बागमती गाउँपालिकाभित्रको 11वटा टिम, कोन्जेसम गाउँपालिका ललितपुरको 2टा टिम, यसै गरी मकवानपुर गाउँपालिका बकैया गाउँपालिकाको 5वटा टिम गरी जम्मा 18वटा टिमले सहभागी लिने जानकारी गराउन चाहन्छु। पुरस्कारहरूमा नगदसहित पुरस्कारहरू प्रथम 1 लाख, द्वितीय 50,000, सान्त्वना दुई टिमलाई 20-20 हजारको दरले वितरण गरिनेछ र साथमा मेडल, ट्रफी र टोकन अफ लभ, प्रमाणपत्र, कदरपत्र सहित प्रदान गरिनेछ। संयोजक प्रकाश थिङ, प्रचार प्रसार विभाग तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हुनेछ हाम्रो यहाँ खेलकुद विकास समितिको अध्यक्ष र यसै गरी गाउँपालिका प्रमुख र हाम्रो रेफ्री सरहरू पनि यहीँ हुनुहुन्छ। उहाँहरूको बिचमा केही प्रश्नहरू भए तपाईँहरूले जानकारी छ र उहाँहरूले प्रश्नको जवाब दिनुहुनेछ हाम्रो मित्र पत्रकार मित्र साथीहरूलाई।
ल साथीहरू ढ्याक्कै पारिहाल्नु त।
बजेट हामीले अब यो पुरस्कारहरू सम्बन्धी चाहिँ गाउँपालिकाले हामीले 6 लाख रुपियाँ विनियोजन गरेको छ र हामीले ड्रेसको लागि हरेक वडाबाट आउने हाम्रो चाहिँ त्यो चाहिँ अरू अरू अन्तबाट आउने टिमलाई चाहिँ होइन, बागमती गाउँपालिकाको 7 वडाबाट आउने टिमलाई चाहिँ हामीले ड्रेससहित दिने भनेर हामीले चाहिँ त्यो बजेट हामीले 7 लाख रुपियाँ छुट्याएको छ। त्योबाट चाहिँ हामी बजेटबाट चाहिँ ड्रेस दिन्छौँ।
होइन, मैले भनेको यसको अनुमानित बजेट चाहिँ कति छ भन्न खोजेको, यसको कुल बजेट,
तपाईँको खर्च।
कुल बजेट
यो टुर्नामेन्टकै खर्च चाहिँ कति छ त, के छ यसको?
6 लाख रुपियाँ।
यो
टुर्नामेन्टको 6 लाख भन्नु,
टुर्नामेन्ट
टुर्नामेन्ट सक्सेसफुल गराउनको लागि कति खर्च छुट्याउनु भएको छ भनेर खोज्नु भएको।
6 लाख हो।
टुर्नामेन्ट चाहिँ कस्तो छ, अब गाउँपालिकाबाट 6 लाख रुपियाँ छुट्याउनु भएको छ। अनि त्यो सहित हामीले कुल लागत 15 लाख चान्चुनको निस्किएको छ। त्यसमा चाहिँ कतिपय अब सहयोग, कतिपय बाहिरको सहयोग, त्योहरूले म्यानेज गर्ने हिसाबले हामीले अगाडि बढेका छौँ।
यो टुर्नामेन्ट चाहिँ के को लागि गराउनु भएको तपाईँले?
यो टुर्नामेन्ट हामीले विशेष गरी दक्षिण भेगमा, दक्षिण पहाडी भेगमा छरेर बसेका युवाहरूलाई भोलि गएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्ने क्षमतावान खेलाडी उत्पादन गर्ने उद्देश्यका साथ हामीले यो गेम आयोजना गरेका हौँ।
यो कस्तो खालको टुर्नामेन्ट, जस्तो 90 मिनट हुन्छ कि अरू सामान्य जस्तो खेलाउँछ कि कस्तो के छ, 11 साइड हो कि कस्तो के, यसको बारेमा भन्नु न।
यसमा हामीले लिँदाखेरि खेलाडी 16जना खेलाडी हुन्छ र खेलाउने 11जना उसमा छ, 11 साइड छ।
11 साइड।
अनि यसमा चाहिँ हामीले विशेष गरी गाउँपालिकालाई फोकस गरेर, नगरपालिकालाई भन्दा पनि गाउँपालिकालाई फोकस गरेर गाउँपालिकाको हामीले धेरैवटा वडाहरूलाई इन्भाइट गरेका थियौँ। त्यसमा तपाईँको मकवानपुरको बकैया गाउँपालिका र यो ललितपुरको दुईवटा गाउँपालिकाले चाहिँ यहाँ उपस्थित भएको जानकारी गराउन चाहन्छु।
यो गाउँपालिका टिमले खेल्न आउँदाखेरि चाहिँ कस्तो यसको चार्ज चाहिँ, इन्ट्री चार्ज चाहिँ तिर्नुपर्छ कि पर्दैन, कस्तो के छ,
इन्ट्री चार्ज हामीले एकदम थोरैभन्दा थोरै मात्रामा राखेका छौँ।
कति राख्नु भएको छ?
हामीले 5000 राखेको छौँ।
यो नकआउट हो।
नकआउट
यसो टाइसिट कहिले आउँछ कि कस्तो के?
टाइसेट अब भोलि आउँछ। यसको भोलि सबै टिमहरूलाई बोलाएर चाहिँ हामी टाइसेट बनाउने।
उहीँ।
हजुर, गाउँपालिकामा गएर सबै टिमहरूको टिम क्याप्टेन वा अथवा टिम म्यानेजर जोसुकै एकजना त्यहाँको प्रतिनिधित्व बोलाएर हामीले यो
यो टाइसिटको विषयमा चाहिँ हामीले नर्मल खाका चाहिँ बनाइसकेका छौँ होइन। तपाईँको 18वटा टिम छ, यसमा 17 म्याच हुन्छ होइन। एउटा थर्ड प्लेस थप्ने छ, 18वटा टिम हुन्छ, म्याच हुन्छ। अब यो जुन हामीले खाका बनाएको छ, अब म चाहिँ एटलिस्ट रेफ्री है हुन चाहिँ तपाईँको अनि यो चाहिँ टिममा अब हुन्छ नि कुनै विवाद नआओस् भनेर चाहिँ हामीले अब भोलि चाहिँ एउटा सबै टिमको कोच, म्यानेजर अथवा टिम क्याप्टेन को भ्याउनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गर्छौँ। उहाँहरूलाई सबैलाई बोलाएर एउटा गोलापत्र गरेर हुन्छ नि, एउटा गोलापत्रबाट हामीले कुन टिम कुन कोसँग पऱ्यो भनेर चाहिँ हामीले त्यसरी छुट्याउने कुरा राखेका छौँ होइन। हुन चाहिँ
यो जिल्ला फुटबल सङ्घसँग समन्वय छ कि छैन यो टुर्नामेन्टको चाहिँ?
टाइसिट निकाल्नु भएको छैन।
हजुर,
जिल्ला फुटबल सङ्घसँग समन्वय छ कि छैन?
समन्वय छ।
समन्वय।
कस्तो सहयोग हुन्छ जिल्ला सङ्घबाट, जिल्ला अथवा एन्फाबाट भनौँ न?
अब हेर्दै हजुर के गर्छु भन्ने आश्वासन दिनुभएको छ। अब हेर्दै जाउँ के हुन सक्ला।
जस्तै पछिल्लो समय कस्तो भने जिल्लामा टुर्नामेन्ट हुन्छ होइन, यस्तै हुँदा हुँदै चाहिँ तपाईँहरू के गर्छ भने अब त्यो भित्रको के हुन्छ त्यो त हामीलाई थाहा छैन, हामीलाई थाहा पाउने टुर्नामेन्ट 90 मिनटको हुन्छ, 90 मिनट नै खेलाइदिनु छोडिदिन्छ कि गेम, अन्त पनि आइरहेको छ होला।
हजुर,
त्यस्तो चाहिँ के छ तपाईँहरूको चाहिँ त्यसको बारेमा?
हामीले यसमा चाहिँ टाइम अलिकति अब धेरै त्यो गाउँघरमा अलिकति 90 मिनटै खेलाउन सक्ने अब अवस्था अलिकति थोरै नपुगेको भएर चाहिँ अनि फाइनललाई चाहिँ हामीले 90 मिनटै राखेको छौँ र सेमी फाइनल र यो फर्स्ट गेमहरूलाई चाहिँ 60 र 70 गरिरहेको छौँ।
त्यसरी रेफ्रीले भन्दैन, रुल अनुसार त्यसरी खेलाउनु पाइन्छ?
रुल्स भन्नाले त्यहाँको जुन लोकल अर्गनाइजेसन हुनुहुन्छ नि उहाँहरूलाई हामीले फलो गर्ने हो हुन्छ नि। हुन चाहिँ हाम्रो खास रुल्समा चाहिँ त्यो मिल्दैन, तर जुन आयोजकको कमिटीको एउटा निर्णय हुन्छ, उहाँहरूसँग एउटा समिति हुन्छ, उहाँहरूले एउटा समिति गरेर पारित गरेको हुन्छ। किनभने उहाँहरूसँग पनि टाइम हुँदैन, अतिथिहरूले भ्याउनुहुन्न, त्यो कुराले गर्दाखेरि होला सायद होइन। जस उहाँहरूले लोकलले भनिसकेपछि चाहिँ हामीले खेलाउन मिल्छ, किनभने एन्फाले पनि त्यही भन्छ होइन।
तपाईँहरू रेफ्री कमिटीहरूले पनि त्यही भन्छ र?
रेफ्री कमिटीले भन्दैन, तर त्यहाँको लोक आयोजकले त्यो निर्णय भइसकेपछि भनेपछि एन्फाले पनि सपोर्टै गर्छ। जस्तै अहिले मौसमको गोल्ड कपहरूमा पनि त्यही भइरहेको छ, टाइम पुग्दैन होइन, कुनै टिम अब लेट आउँछ हुन्छ नि, त्यसमा चाहिँ एउटा आयोजक हुन्छ नि, मेन भनेको आयोजक हुन्छ क्या।
के छ?
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक प्रकाशजीलाई।
अलिकति सुन्नुपर्छ उहाँको पनि केही भए।
यस हाम्रो गाउँपालिका फुटबल यो टुर्नामेन्ट सम्बन्धी आयोजना गर्ने क्रममा चाहिँ हाम्रो यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रो पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण खेलप्रेमी युवा साथीहरू र हाम्रो रेफ्री सरहरू र हाम्रो खेलकुद विकास समितिका अध्यक्ष पनि होइन, सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट गाउँपालिका तर्फबाट यहाँहरूलाई नमस्कार। अब खास के भनेदेखि हामीले यो राष्ट्रलाई राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा चिनाउने भनेको चाहिँ यो खेलकुदको माध्यमबाट नै चिनाउने हो। किनभने सायद नेपाल राष्ट्र चाहिँ छ भन्ने कुरो पहिला थाहा नै थिएन होला सायद, होइन। यो जस्तो अहिले तपाईँको चाहिँ जुन क्रिकेटले चाहिँ तपाईँको अन्तर्राष्ट्रियसम्म पुगेको छ नि त, हाम्रो त फुटबल त पुगेको छैन होइन। एसियाको पनि झन्डै झन्डै मुस्किल मुस्किलले पुग्नु पनि गाह्रो हुन्छ भनेदेखि हाम्रो नेपालको त कुरै भएन। भनेदेखि हामीले खेलकुद सम्बन्धी तपाईँको चाहिँ एउटा चाहिँ जुन राष्ट्रिय रूपमा चिनाउने खेलकुदको चाहिँ खेलाडीहरू चाहिँ विकास उत्पादन गर्नको लागि पनि हामीले खेलकुद को माध्यमबाट गर्नु पर्यो। दोस्रो कुरो चाहिँ के भनेदेखि हामीले अब जुन हाम्रो गाउँपालिकाभित्र पनि जुन खेलाडीहरू जुन युवाहरू चाहिँ जोस जाँगर बोकेको युवाहरू छन्, यहाँहरूको यो चाहिँ प्रतिभाहरूलाई पनि हामीले चाहिँ देखाउनको लागि पनि हामीले यो गाउँपालिकाले खेलकुद माध्यमबाट चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ आयोजना गरेर यो युवाहरूलाई समेट्नुपर्ने, युवाहरूलाई चाहिँ तपाईँको चाहिँ यो खेल सम्बन्धी चाहिँ वफादारी बनाउनु पर्ने। जस्तै अब खेलकुदमा चाहिँ तपाईँ एउटा चाहिँ अनुशासन हुन्छ नि त, डिसिप्लिन नभइकन खेलकुद खेल्नै सक्दैन। त्यसको लागि पनि हाम्रो खेलकुदबाट सिकिन्छ नि तपाईँको डिसिप्लिन चाहियो भन्ने कुरो खालको चाहिँ यो खेलकुदबाट नै सिक्ने भएको कारणले गर्दाखेरि हामीले बागमती गाउँपालिकाले पनि निकट भविष्यमा पनि यो जस्तै अब यो टुर्नामेन्टमा मार्फत जस्तै राम्रो खालको टिम, राम्रो खालको खेलाडीहरूलाई छनौट गरेर तपाईँको चाहिँ जिल्ला स्तरमा, राष्ट्रिय स्तरमा पनि हामीले छनौट गरेर चाहिँ पठाउन सक्ने होस् भनेर चाहिँ उद्देश्यले चाहिँ हामीले पनि बागमती गाउँपालिकाले यो खेलकुद सम्बन्धी यो टुर्नामेन्ट राखेको छ र हामीले युवाहरूलाई समेट्नको लागि पनि यो हामीले चाहिँ खेलकुद कार्यक्रम राखेको हो। त्यसले गर्दाखेरि हामीले अरू अरू वर्षमा चाहिँ वडाले वडा कप भनेर राखेको थियो, यसपालि चाहिँ हामीले चाहिँ गाउँपालिका स्तरीय अध्यक्ष कप भनेर राखेका छौँ र हामी यसलाई चाहिँ सकेसम्म चाहिँ निरन्तरता दिएर यो हामीले अर्को आगामी वर्षहरूमा पनि यसरी चाहिँ खेलकुद सम्बन्धी चाहिँ प्राथमिकता दिएर युवाहरूलाई समेटेर लाने हाम्रो उद्देश्य साथ हामीले यो कार्यक्रम राखेको हो। त्यसमा चाहिँ सकेसम्म हाम्रो पत्रकार मित्रहरू पनि हाम्रो जुन कार्यक्रमहरूमा, कार्यक्रम स्थलमा जुन आइदिन म हार्दिक निमन्त्रण पनि गर्न चाहन्छु र यसलाई हाम्रो सम्प्रेषण गरिदिने पनि यहाँहरूलाई अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।